यदि तपाईले आफूले चलाइराखेको ई सेवा अकाउन्टको एमपिन बिर्सिनु भयो भनेदेखि त्यस्तो अवस्थामा एमपिन रिसेट गर्नुपर्ने हुन्छ। एमपिन रिसेट गर्नको लागि आफ्नो ई सेवा एप्लिकेसनलाई ओपन गरेर यहाँ माथिपट्टि लगइन रजिस्टर भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। यहाँ तलपट्टि फरगट एमपिन भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। यहाँ मोबाइल नम्बर भनेको छ, आफ्नो ई सेवामा रजिस्टर भएको मोबाइल नम्बर टाइप गर्नुहोला। मोबाइल नम्बर टाइप गरिसकेपछि यहाँ प्रोसिडमा टच गरिदिनु होला। एउटा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई यसमा टाइप गर्नुपर्ने हुन्छ। आफ्नो मेसेजिङ बक्स चेक गर्नुहोला र त्यो ओटिपी कोडलाई कपी गरेर यसमा राख्नुहोला। यहाँ ओटिपी कोड राखिसकेपछि सबमिटमा टच गर्नुहोला। अब यति गरिसकेपछि यहाँनिर न्यू एमपिन भनेको छ, नयाँ एमपिन क्रिएट गर्न भनेको छ। नयाँ एमपिन 4 डिजिटको हुनुपर्छ। Not be a number pattern sequel or repetitive भनेको छ। सिक्वल अथवा रेपिटेटिभ, जस्तो कि 1 2 3 4 यस्तो खालको वा 1 1 1 1 अथवा 5 5 5 5 यस्तो खालको नम्बर नराख्नु होला। Not be the first four or last four number of your eSewa ID भनेको छ। जस्तो तपाईँको ई सेवा आइडीबाट अगाडिको चारवटा नम्बर वा अन्तिमको चारवटा नम्बर यस्तो खालको नम्बर पनि नराख्नु भनेको छ। तपाईँले आफ्नो किसिमले 4 डिजिटको नयाँ एमपिन क्रिएट गर्नुहोला। त्यसपछि तल पनि कन्फर्म एमपिन भनेको छ, यहाँ पनि सेम पिन टाइप गर्नुहोला। जुन माथि गर्नुभएको थियो त्यही पिन टाइप गर्नुहोला। तलमाथि सेम पिन टाइप गरिसकेपछि यहाँ कन्फर्ममा टच गरिदिनुहोस्। सेटिङ अप your account भनेको छ। Your MPIN has been set successfully भनेको छ। Please use this new MPIN to log in to your account भनेको छ। अब यहाँ ई सेवा आइडी भनेको ठाउँमा आफ्नो मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। यहाँ अटोमेटिक मोबाइल नम्बर फिल भएर आएको छ। तलपट्टि एमपिन पासवर्ड भनेको ठाउँमा भर्खर क्रिएट गरेको 4 डिजिटको एमपिन टाइप गर्नुहोला। एमपिन टाइप गरिसकेपछि यहाँ लगइनमा टच गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ, म आफ्नो ई सेवा अकाउन्टमा लगइन भएको छु र मेरो ई सेवा अकाउन्टको एमपिन सक्सेसफुल्ली रिसेट भइसकेको छ। यस्तै गरी तपाईँले पनि आफ्नो ई सेवा अकाउन्टको एमपिन रिसेट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।